फास्टिङ बस्न मन लाग्छ हामीलाई। अनि त्यो फास्टिङ के हो? बाइबल नपढ्ने फास्टिङ। अनि त्यो बाइबल नपढेर हामी फास्टिङ बस्छौँ। अनि कस्तो स्वभाव हामीमा हुन्छ थाहा छ? पास्टरले जुन चबाको भात हुन्छ नि, तपाईँहरूले खानुहुन्छ त्यो चबाएर मुखमा, त्यो पास्टरले चबाएको खानुहुन्छ? तर जब कुरा आउँछ बाइबलको, पास्टरले चबाएको हप्ताभरि चबाएर तपाईँहरूलाई दिएको मात्र किन खानुहुन्छ? किन तपाईँहरूले खाना आफै चबाउनु हुँदैन? मलाई थाहा छ तपाईँहरू त्यस्तो हुनुहुन्न, अरू अरू विश्वासीहरू भन्दैछु जसले बाइबल पढ्नु हुँदैन। हामीले यो कुरामा एकदमै ल्याक गर्छौँ बाइबल अध्ययन गर्नको लागि। म तपाईँहरूलाई यही भन्न चाहन्छु, तपाईँहरूलाई थाहा छ एउटा फेज छ जसलाई हामी यस्तो माहौलमा छौँ, भावनाले हामी धेरै डोरिन्छौँ, बहकिन्छौँ। बाइबलले के भन्छ त्यो होइन, मान्छेको विवेकले के भन्छ त्योतिर हामीहरू दौडिराखेका छौँ। अनि एउटा फेजमा यो भनिन्छ सोला स्क्रिप्टुरा। यो भन्नुको अर्थ धर्मशास्त्र बाइबल प्राप्त छ। अनि धर्मशास्त्र बाइबल हाम्रो लागि एकदमै इनएरेन्ट छ, एकदमै सफिसियन्ट छ, शुद्ध छ। अब म प्रश्न तपाईँहरूलाई यो सोध्न चाहन्छु, बाइबल अब हामीले बाइबलमा निर्भर पर्न सक्छौँ कि सक्दैनौँ होला? किन विभिन्न तत्त्वहरू छ, अनि त्यो तत्त्वहरूमा एउटा तत्त्व छ सोला स्क्रिप्टुरामा बाइबलको शुद्धता। बाइबल शुद्ध छ, खराब त्रुटि यसमा केही पनि छैन। जस कारणले गर्दा अब यो बाइबल को कोले लेखेको हो? पावलले, विभिन्न मान्छेहरूले, अगमवक्ताहरूले लेखेका छन्। अब मान्छेले लेखिसके पछाडि मान्छेले लेख्दा गल्ती हुन्छ कि हुन्न होला? पक्कै पनि गल्ती हुन्छ। यदि गल्ती हुन्छ भने जुन हामीले लेखेको बाइबल छ त्यो बाइबलमा हामीले विश्वास गर्न सक्छौँ? बाइबलमा हामी विश्वास गर्न सक्छौँ? मान्छेले लेखेको गल्ती छ त किन विश्वास गर्ने हो? त्यो होइन। किन हामी बाइबलमा पूर्ण रूपमा भरोसा गर्न सक्छौँ? किन हामी प्रोटेस्टेन्ट क्रिस्चियनहरू हो जसले पिता, पुत्र, पवित्र आत्मा मान्छौँ। अनि हामीले यो विश्वास गर्छौँ 100% डबल अथरसिपमा हामीले विश्वास गर्छौँ। 100% मान्छेले लेखेको हो, 100% पवित्र आत्माको प्रेरणाले लेखेको हो। होला मान्छेले गल्ती गर्ला, तर परमेश्वरले जे चाहनु भएको छ पवित्र आत्माको शक्तिले मानिसहरूलाई इन्सपायर गरेर लेखेर बाइबल लेखिएको छ। जस कारणले गर्दा बाइबल इनएरेन्ट छ। बाइबलमा हामी कम्प्लिटली रिलाइ गर्न सक्छौँ। हामीलाई मानिसको चतुराई चाहिँदैन, मानिसको विवेक चाहिँदैन। बाइबलले के भन्छ, बाइबललाई हामीले जहिले पनि केन्द्रबिन्दु बनाउनु पर्छ। दोस्रो प्रश्न छ, जुन हामीले लिएको बाइबल छ, बाइबल जब यो बनाइँदै थियो विभिन्न पेपरस भन्छ, यो बोक्राबाट तासेर बनाइन्थ्यो, त्यस्तो स्क्रोलहरू प्राचीन समयमा पाउँदै गए मान्छेहरूले। अब त्यो स्क्रोलहरू पाउने समयमा के भयो त भन्दाखेरि त्यो स्क्रोलहरू जब भेट्यो, क्याननाइजको एउटा मापदण्ड बनायो। अनि त्यो मापदण्ड अनुसार यो हाम्रो जति पनि उत्पत्ति, प्रस्थान, लेवी, गन्ती, व्यवस्था, यो पञ्चे पुस्तक इत्यादि जति पनि छ सबैले क्याननको मापदण्डलाई भेटेको कारणले गर्दा हाम्रो बाइबलमा समावेश गरियो। परिकल्पना गर्नुहोस्, अहिलेको दिनमा तेस्रो कोरिन्थीको पत्र भेटिन्छ पावलले लेखेको, अनि क्याननको मापदण्डलाई पुरै यसले भेटाउँछ भने यसलाई अब हामीले हाम्रो बाइबलमा समावेश गर्ने कि नगर्ने त? हाम्रो बाइबलमा थप्ने कि नथप्ने? पक्कै पनि हामीले थप्न मिल्दैन। किन मिल्दैन? किनकि हाम्रो मुक्तिको लागि जे चाहिने कुरा छ अनि जुन आत्मिक जीवन जिउनको लागि जुन दिनुपर्ने कुरा थियो, मार्गदर्शनको कुराहरू आत्मिक जीवन जिउन र मुक्तिको लागि, त्यो सबै बाइबलमा दिइसकेको छ। जस कारणले गर्दाखेरि अब हामीलाई यो कुराहरू थप्न पर्ने जरुरी छैन। अनि प्रकाशको पुस्तकले यही भन्छ, तिमीहरूले न थप न घटाऊ भनेको छ। अनि पछि यता अगाडि हेऱ्यो भने पावलले के भनेको छ थाहा छ? स्वर्गको स्वर्ग धुँदै आएर तिमीहरूलाई अर्को सुसमाचार भन्छ भने पनि तिमीहरूले विश्वास नगर भनेको छ। भने हामीहरू किन मान्छेले भनेको कुरामा विश्वास गर्छौँ? किन हामीले आत्मिकी यो अनुशासनलाई जोड दिँदैनौँ? आत्मिकी अनुशासनलाई जोड दिएर बाइबल अध्ययन किन गर्दैनौँ? किन हामीहरू इमोसनल ड्रिभन हुन्छौँ? अनि जहिले पनि हामीले यही विचार गर्नुपर्छ, बाइबल हामीलाई दिएको हो, बाइबल हामीहरूलाई लेखिएको होइन।
कसलाई लेखिएको छ? पहिलो कोरिन्थीको मण्डलीहरूलाई लेखिएको छ। कसलाई लेखिएको छ? इजरायलको मानिसको त्यो समयको कन्टेक्समा लेखिएको छ। तर के हो त? बाइबल हामीलाई दिएको छ। उनीहरूले त्यो समयमा बुझे, त्यो समयको बुझलाई हामीले बुझ्छौँ अनि त्यो बुझाइ अनुसार हामीले बल्ल जीवनमा एप्लिकेबल गर्छौँ। त्यही भएर बाइबल हामीलाई दिएको छ, बाइबल हामीहरूलाई लेखिएको होइन। जस कारणले जबसम्म बाइबललाई छुर्पीलाई चबाए जसरी हामीले चबाउँदैनौँ तबसम्म हामीले बुझ्न सक्दैनौँ। त्यही भएर तपाईँहरूलाई म यही भन्न चाहन्छु, आफ्नो दौडलाई एकदमै राम्ररी दौडिने हो भने एकदमै अगाडि हेर्नुहोस्, बढ्नुहोस्। गालिलको समुद्रमा जब येशू ख्रीष्टले 5000 जना मानिसहरूलाई रोटी र माछाहरू खिलाउनु भएको छ, त्यहाँ दुईवटा समूहलाई, सुरुमा 3000 अनि पछि 5000 छ। पहिलो समूह जुन थियो अन्य जातिहरू हो, उनीहरू अन्य जातिहरू। अनि अर्को समूह थियो उनीहरू भनेको इजरायलका मानिसहरू। भन्नुको अर्थ अन्य जाति तपाईँ हामीहरू नन इजरायलीहरू, इजरायल बाहिरको मानिसहरू भने यतापट्टि इजरायलको। यसले पनि यही देखाउँछ, येशू ख्रीष्ट अन्य जातिको लागि पनि आउनुभएको हो। येशू ख्रीष्ट यानि कि अन्य जाति अरू अरू हिन्दूहरू भनेको होइन, तपाईँ इजरायल बाहिरको अन्य जाति भन्न खोजेको मैले, तपाईँ हामीहरू हाम्रो लागि पनि आउनुभएको हो अनि इजरायलको मानिसहरूको लागि पनि आउनुभएको। अनि त्यो खोला, त्यो गालिलको समुद्र, समुद्र भन्ने बित्तिकै तपाईँहरूले यो नसोच्नुहोस् यो ठुलो समुद्र होइन, पोखराको फेवाताल जस्तो चारैतिर पहाडले घेरिएको गालिलको समुद्र हो। त्यो ठुलो समुद्र होइन, त्यो 21 किलोमिटरवाला समुद्र हो त्यो लम्बाइ, तर वरिपरि पहाडले घेरिएको छ। त्यो समुद्रको चित्र हाम्रो दिमागमा अर्कै समुद्र आउँछ, त्यो लेक हो, लेक। अनि त्यो ठाउँमा जब ठुलो आँधीहुरी आएको छ, चेलाहरूलाई यही भन्नु, तिमीहरू अर्कोपट्टि जाऊ भन्दाखेरि चेलाहरू गनगन गनगन गरेको छ, नजानी नजानी भनेको छ। अनि त्यो समयमा के हुन्छ त भन्दा उनीहरू यसु बल्ल बल्ल जान्छ। गइसके पछाडि उनीहरूले यो पत्रुस चेलाहरू डराउन थाल्छ, एकदमै आँधीहुरी आउँछ। परिकल्पना गर्नुहोस्, पत्रुस चेलाहरू को हो? माछा मार्ने व्यक्तिहरू हो, फिसरम्यान हो पत्रुसहरू अनि यो अरू चेलाहरू भनी यिनीहरू पनि डराए। भनेपछि यसले यो देखाउँछ त्यो आँधीहुरी नर्मल आँधीहुरी होइन, जस्तो कि साधारण आँधीहुरी थिएन, त्यो अद्भुत आँधीहुरी थियो। जस कारणले गर्दा त मछुवाराहरू जो दैनिकी रूपमा त्यही बाटोमा रहेर उनीहरूले माछा मार्थे, त्यो व्यक्तिहरू तर्सेका छन्, उनीहरू डराए, भूत आयो भूत आयो गरे। त्यो समयमा जब गाह्रो परिस्थिति आउँछ, हामीले पनि परमेश्वर आयो परमेश्वर आयो प्रभुसँग नजिक हुँदैनौँ, बरु हामीले त ठ्याक्क चेलाहरू जस्तो भूत आयो भूत आयो भनेर हाम्रो त्यस्तो सोचाइ हुन्छ। अनि अर्को, जब पत्रुसले येशू ख्रीष्टलाई म पनि पानीमा हिँड्छु भने येशू ख्रीष्टलाई देख्छ, येशू ख्रीष्ट पानीमा हिँडिरहेको हुन्छ। उसले जब हेर्छ मजाले ऊ पानीमा हिँड्छ, आऊ तिमी नि हिँड भनेर म पनि हिँड्छु भन्छ, ऊ पनि हिँड्न थाल्छ। तर जब उसको आँखा येशू ख्रीष्टबाट हट्छ, ऊ तुरुन्त रूपमा डुबेको छ। यसले हामीलाई यही सन्देश दिन्छ, त्यो आँधीहुरी भनेको नसोचेको परिस्थितिहरू हाम्रो जीवनमा, परिकल्पना नगरेको बिमारहरू अनि दिमागले नसोचेको कुराहरू ठुलो रूपमा हाम्रो जीवनमा आउँछ। तर म तपाईँहरूलाई आज यही भन्न चाहन्छु, त्यो समस्या, त्यो बिमार, त्यो रोगहरूलाई यही भन्नुहोस् र त्यो कुराहरूलाई हेरेर यही भन्नुहोस्, मेरो परमेश्वर रोगभन्दा पनि ठुलो छ, मेरो परमेश्वर विभिन्न गाह्रो अप्ठ्यारो परिस्थितिभन्दा पनि ठुलो छ। म त्यो परमेश्वरमा निर्भर रूपमा भरोसा गर्छु जो उहाँको विश्वसनीयतामा पक्का हुनुहुन्छ, अनि यो सिरानीमा म निर्भर परेर विश्राम गर्न सक्छु। अनि अर्कोपट्टि हेर्दै गयो भने त्यहाँ के छ भन्दाखेरि अब चेलाहरू सोचेको थिएन आँधीहुरी आयो, आँधीहुरी आयो। हाम्रो जीवनमा पनि सोच्दैनौँ, नसोचेको कुराहरू आइपर्छ। त्यसरी नै त्यो समयमा येशू ख्रीष्टबाट हामीले आँखा हटाउन हुँदैन। यदि हटाउँछौँ भने हामी पनि पत्रुस जस्तै डुब्छौँ। यद्यपि परमेश्वरले पत्रुसलाई हात तानेर उठाउनु भयो। जस कारणले म तपाईँहरूलाई आज यही भन्न चाहन्छु, जस्तो परिस्थिति जीवनमा किन नआओस्, God providence is like the pillow in which we can rest completely. अनि येशू ख्रीष्टलाई हेर्नुहोस् अगाडि अनि निरन्तर रूपमा आफ्नो दौडमा दौडिनुहोस्। परमेश्वरले तपाईँहरू सबैजनालाई आशिष दिनुभएको होस्। हुन्छ, म यो समय स्थानीय पास्टरलाई दिन चाहन्छु।
हालेलुया। सबैले ताली बजाइदिनुहोस्।